प्रकाश भुजेलको भर्खर भिडियो हेरेर आएको, उहाँले चाहिँ केस गर्नुभएछ र अनेकौं माताहरू पनि आउनु भएको रहेछ। त्यो मातामध्ये एक यो माता पनि पर्नुहुन्छ। यहाँ हेर्नु है त, यो माता यी गर्ने यी। हो, यो माता पनि आउनु भएछ र 70 जिल्लाबाट माताहरू आउँदै हुनुहुँदो रहेछ। अब त्यहाँ मैले शक्तिवाला माता चाहिँ कोही पनि देखिनँ, ढोङ्गी ढोङ्गी माताहरू देखिरहेको थिएँ मैले भिडियोमा। अब त्यसमाथि भन्दै हुनुहुन्थ्यो तिमीलाई गाह्रो हुनेवाला छ, स्वीकार गर अरे। गाह्रो हुनेवाला छ, कति गाह्रो हुन्छ? तपाईँले ठगेभन्दा बढी गाह्रो त नहोला मलाई, होइन? ठिक छ, अब केस हालिसक्नुभयो, राम्रो हो। म पनि त्यो केसमा जान्छु, कतिखेर कहिले मलाई जानुपर्ने भनिदिनु होला त्यो पनि। र म त्यो के भन्छ अरे, ताकी ताकी गोली हान्छु भनेर थियो नि लाइभमा, हो त्यो प्रमाणदेखि लिएर सबै लिएर जान्छु। यदि म सत्य भएर निस्केँ भने चाहिँ तपाईँहरूको अब के हुनेवाला छ भनेर आफू बुझ्नु होला है। अहिले त फेरि सरकार चेन्ज छ नि, अहिले त घुसुस पनि खुवाउनु मिल्दैन पहिला जस्तो। अहिले त पैसा पेलेर जित्ने पनि छैन त्यस्तो नियम। पहिला पो गाडीले हानेर मान्छे मार्दै भाग्दै मिल्थ्यो त, अहिले त त्यसो मिल्दैन। सरकार बदलेको छ नि त, अहिले त न्यायको जित हुन्छ। त्यही भएर त्यहाँ प्रकाश भुजेलजीको भिडियो हेरिदिनु होला, उहाँको माताहरू हेर्नु होला, त्यहाँ को को माताहरू हुनुहुन्छ हेर्नु होला, चिनिहाल्नुहुन्छ। यो माता अहिले भर्खर देखाएको माता चाहिँ प्लिज उहाँ चाहिँ नोटिसै गर्नु है त, नोटिस नै गर्नु तपाईँहरू।